साँच्चै प्रपोज गर्ने भएछ तैँले?
अनि यो फुलहरू चाहिँ के बेफकमा किन जस्तो लाग्यो तँलाई?
हो, यो हो नि त गोर्खालीको छोरो भनेको। 2 वर्ष लागे कसम। I am proud of you my boy.
ल ल बढी नाटक नगर, मलाई पनि राम्ररी थाहा छ तँ मेरो लागि भन्दा पनि बढी आफ्नो लागि सोचिरहेछस्। मैले प्रपोज गरेँ भने तँलाई पनि पिङ्कीलाई प्रपोज गर्न सजिलो हुन्छ भने होइन? कम स्याल्छस् त।
वाह, यो नि त साथीको मनको कुरा बुझ्ने भने।
उफ,
तर ओइ, रिजेक्ट गरिदियो भने?
साले बढी लोदर कुरा नगरे। मलाई पुरा विश्वास छ मेरो आर्यले पनि मलाई 100% माया गर्छ भनेर।
हो, डबल डेटिङ जानुपर्छ टक्क।
ओह
पिङ्की र म पछाडि सिटमा, तर आर्य अगाडि सिटमा। कहिले गोदावरी कहिले शिवपुरी।
ओह भयो दाइ,
लिनुहोस् भयो।
ल समात, कति भयो होला?
होइन, ठिक छ, यो मेरो तर्फबाट तपाईँलाई गिफ्ट।
होइन दाइ, आज मेरो एकदम स्पेसल डे हो। लाउनुहोस् यो, राख्नुहोस्। हस्, thank you दाइ।
You welcome सर, फेरि आउनु होला।
हस्।
म पनि आउँछु छिट्टै है।
भइहाल्छ नि।
ए, यिनीहरू यहाँ पर्मिसन कसरी पाए यहाँ आउन?
म्यामसँग पर्मिसन होला नि।
बुके बोकेर आइरहेछ त। आज कसैको बर्थडे हो? ओए, आज तेरो बर्थडे हो?
होइन यार।
सोनी, आज भ्यालेन्टाइन्स डे हो क्या हो?
के थाहा मलाई, अक्टोबरमा भ्यालेन्टाइन।
प्रेम प्रेम।
आर्या, यो पलको लागि मैले 2 वर्ष कुरेँ। घनश्याम भने पनि प्रेम भने पनि मै हो। हर दिन हर रात तिमीलाई चाहन्छु। तिमीसँग हुँदा पनि तिमीलाई नै सम्झन्छु। सास तिम्रो लागि चल्छ, धड्कन तिम्रो लागि। मेरो नामले तिम्रो नाम पुरा गर्न चाहन्छु। I love you Arya.
Yes, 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 yes. Woo! मैले जितेँ मोटी। त आर्यसँग बेट नलगा के, जितिन त मैले बेट। तँलाई भनेको थिएँ त, सुपरस्टारलाई मेरो अगाडि घुँडा टेकाएर प्रपोज गर्नै लाउँछु भनेर। कस्तो लाग्यो त? High five. मान्नुपर्छ यार, त सिङ्गर मात्र होइन, खत्रै एक्टर पनि रहेछस्। प्रेम पनि तै, घनश्याम पनि तै। माने यार माने। खुब नाटक गरिस्, मैले त तँलाई पहिले चिनिसकेको थिएँ। I didn't mean to hurt you, but I've got no feelings for you, you know? It was just a game.
जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति।
तँसँग कहिले मैले भेट गरेँ?
यता हेर। What the hell is going on, Arya? You are so cynical. यत्रो दिनसम्म प्रेमलाई पाउने सपना देखेर बस्थेस् होइन? सधैँ प्रेमको नाम जपेर बस्थेस्। अझ प्रेमको एक झलक पाउनको लागि त घरको गेटमा ढुकेर समेत।
आज बल्ल तैँले आफ्नो ट्रु कलर देखाउँदैछस्।
त किन बोल्दिनस्? के भयो तँलाई?
सुपरस्टारलाई घुँडा टेकेर आफूलाई ठुलो मान्छे भन्ठानिस्। तँ जस्तो साथी हुनुभन्दा त नि नभएकै बेस। लाइफसँग जोक नगर आर्या, लाइफ धेरै लामो छ बुझिस्?
तँहरू जस्तो लामो जिन्दगी छैन मेरो। मैले फेर्ने कुन सास अन्तिम हुन्छ मलाई थाहा छैन। जोक त म माथि भयो यार। बाइल डक्ट क्यान्सरको जोक। म मर्दैछु।
तपाईँ यतिका धेरै भिटामिन किन खानुहुन्छ?
जनता जान्न चाहन्छन्।
राम्री हुनलाई, गोरी हुनलाई हस्टेलको खानाले यस्तो फिगर कहाँ हुन्छ?
कहाँ हुन्छ?
डाक्टर, हजुरको त्यो डाक्टर सक्टरलाई भेट्नु परेको छैन मलाई।
भेट न भेट हाम्रो डाक्टर मिनाजीलाई।
के थाहा तेरो सुपरस्टार भन्दा नि ह्यान्डसम पो छ कि होइन मोटी?
Excuse me,
यो फेरि ग्यास्ट्रिक भयो तँलाई।
नेपालीहरूको राष्ट्रिय रोग त हो।
आर्य, यति ठुलो बिरामी हुँदा हामीलाई किन भनिनस्?
आर्या, आर्या,
आर्य, हामीलाई किन भनिनस्? किन लुकाएर राखिस् आर्य?
आर्या, यो सब भयो चाहिँ कसरी?
आर्य।
कोलान्जियोकार्सिनोमा, बाइल डक्ट क्यान्सर, अचम्मको क्यान्सर लागेछ। कुनै उपचार नै नहुने, कसैले पनि बिरामी भनेर सोच्न पनि नसक्ने रोग नै त्यस्तो लागेछ। न कपाल झर्ने, न शरीरमा कुनै दाग देखिने, तर कुन सास अन्तिम हुन्छ थाहा नहुने। पित्त थैलीबाट सुरु भएर पुरा शरीरमा बिस्तारै इन्फेक्सन बढ्दो रहेछ र यसको समय अवधि जम्मा 5 वर्ष हुँदो रहेछ र म पहिलो स्टेजमा थिएँ। पापा, फेरि हजुरको आँखामा आँसु। म हजुरलाई यसरी स्याड भएको हेर्न सक्दिनँ पापा।
सरी बेटा, यो मन मान्दै मान्दैन।
रोग लागेको थाहा पाएपछि बाबाको खुसी नै हरायो। हुन पनि आफ्नो छोरीको यस्तो कन्डिसन थाहा पाएपछि कुन चाहिँ बाबा खुसी हुन्छ र?
तिम्रो मम्मीले पनि मलाई चाँडै छोडेर गई। अब तिमीले पनि यति सानै उमेरमा।
पापा, it's a natural process पापा। जन्मेपछि एक न एक दिन जानु नै छ। अघि पछिको कुरा मात्र हो पापा। Life is too short. बाँच्न जान्यो भने एक पल नै काफी हुन्छ। के गर्ने पापा, मेरो पालो छिटो आयो। केही समयसम्म त बाबा र मेरो लुकाछिपी भयो। म बाबाको अगाडि पर्दा केही नभए चाहिँ खुसी हुन्थेँ र बाबा मेरो अगाडि। तर हामी एक्लै हुने बित्तिकै बेसरी रुन्थ्यौँ। पापा,
हेत्तेरी, म त तिमीलाई हेर्दा हेर्दै यहीँ निदाएछु। कस्तो छ तिमीलाई अहिले?
मैले बाबाको भोक निन्द्रा सबै लिएँ। यस्तो लाग्न थाल्यो कि बाबाको अनुहारमा म कहिले मर्छु भनेर डराएर वेट गरेको देख्न थालेँ। हुन पनि आफ्नो छोरीको यस्तो कन्डिसन थाहा पाएपछि कुन चाहिँ बाबा खुसी हुन्छ र?
त्यसैले मैले डिसिजन लिएँ, म बाबा र युएसलाई छाडेर नेपाल जाने।
म पनि एयरपोर्टसम्म आउँछु नि।
नो पापा, पर्दैन, हजुर आफ्नो ख्याल राख्छु ल पापा।
लभ you बेटा।
Bye papa, I miss you.
Take care. Bye.
Thank you. यति छोटो समयमा तिमीले मलाई धेरै खुसी दियौ। भाग्य नै कस्तो लिएर आएछु यार, आफूलाई माया गर्ने मान्छेहरूसँग भागी भागी बाँच्नुपर्ने। मनले मागे पुरा हुन्छ इच्छा रोम रोमको। कृष्णले मेरो पुकार सुनिदे यार, प्रेमसँग भेटाइदे। तर मेरो कारणले म प्रेमलाई दुखी देख्न चाहन्न। प्रमिस गर, तिमीहरू प्रेमलाई केही भन्दैनौ। प्रमिस गर।
बर्सिँदैछ आँसु यो झरी बनी के कोहरो तिम्रै याद बनी। आस मरेको धेरै भो, मनलाई खै के भो के भो, माया छ तैपनि। यो मुटुको आवाज सुनिदेऊ लौ आज तिमी पनि। ए मेरो हजुर।
मन खोज्दछ तिम्रै नाउँले जीवनभर, आँखा रोज्दछ तिमीलाई नै म के गरौँ। खोज्दछ तिम्रै नाउँले जीवनभर, आँखा रोज्दछ तिमीलाई नै म के गरौँ। तर छैनौ तिमी मेरी, होइनौ तिमी, यी बतासमा सुवास तिम्रै तैपनि। ए।
Thank you very much everybody. I am so happy to receive this award. यो मेरो लागि एउटा अवार्डको कलेक्सन मात्रै नभएर यो मेरो लागि एउटा रेस्पोन्सिबिलिटी पनि हो। Thanks to all my judge and jury members. This award is for you all. Thank you Kamna Awards. Thank you everybody.
Premji, I have a question. तपाईँ सधैँ मिडियादेखि भागिरहनुहुन्छ, किन?
त्यही त, तपाईँ सधैँ मिडिया देखेर भागिरहनुहुन्छ। आज अवार्ड पाउनु भएको छ, केही भनिदिनुहोस् न।
तपाईँ त निकै मुडी हुनुहुन्छ रे, के यो साँचो हो?
प्रेमजी, तपाईँले अहिलेसम्म लोकल मिडियालाई इन्टरभ्यू नै दिनुभएको छैन। के तपाईँको इन्टरभ्यू लिनलाई CNN र BBC नै आउनुपर्ने हो?
तपाईँको अफेयर पनि चलिरहेको छ रे एउटा केटीसँग।
तपाईँले मिडियालाई इग्नोर गरे जसरी उसलाई पनि इग्नोर गर्नुहुन्छ रे हो? तपाईँको साङ्गीतिक यात्राको बारेमा बताइदिनुहोस् न, तपाईँका फ्यानहरू यो बारेमा जान्न चाहन्छन्।
हो, तपाईँले जवाफ दिनै पर्छ, तपाईँले जवाफ दिनै पर्छ।
तपाईँले आज बोल्नै
इन्टरभ्यू भनेपछि भाग्ने यार,
केही बोल्दैन क्या आज, के हो?
तपाईँहरूले अथाह प्रेम गर्ने यो प्रेम एउटा सानो गाउँको एउटा गाइने परिवारमा जन्मिएको हो। सहाराको नाममा मेरो बाबाको सारङ्गी र हरिको साथ बाहेक मसँग अरू केही पनि थिएन।
मेरो भाग्यमा त पनि लेख्ने नि छैन होला है।
धत्, तेरो भाग्यमा त म छु नि।
हाम्रो न आफन्त थिए न गाउँघर नै। हामी यही सारङ्गीको भरमा दुःख सुखले बाँचिरहेका थियौँ र यही सारङ्गीको भरमा नै केही बन्ने रहरले काठमाडौँ सहरसम्म आइपुग्यौँ। हामी सारङ्गी बजाउँदै आफ्नो छाक टार्ने गर्थ्यौँ। हाम्रो सपनाहरू ठुला भए पनि सपनाभन्दा ठुलो समस्याहरू नै धेरै थिए। हामीले धेरै बार र पबमा गाउने प्रयास गऱ्यौँ र कामको लागि धेरै ठाउँ पनि डुल्यौँ, तर यो बार र पबमा सारङ्गी होइन गिटार चल्दो रहेछ।
सर
नमस्ते सर। यहाँ गाउने काम पाइन्छ रे हो सर?
ए, तपाईँहरूको ब्यान्डको नाम चाहिँ के नि?
सारङ्गी ब्यान्ड।
वाह, ब्यान्डको नाम पनि सारङ्गी, गजब छ ल।
हजुर।
अनि तपाईँहरू सारङ्गी रेटेर यो बार थर्काउने हिसाबले आउनुभयो होला होइन?
हजुर।
यसले सारङ्गीमा बवाल गीत गाउँछ नि सर, एउटा गीत गाएर सुनाइदिएन सरलाई।
हे भयो भयो, मैले बुझेँ भाइ। यो चोक र चौतारा होइन, यहाँ चाहिँ विदेशी रक्सी खाएर ड्रम सेट र गिटारको धुनमा झुम्न आउँछन् मान्छेहरू। त्यसकारण यो सारङ्गी छोड, गिटार सिक, गिटार।
जे बिक्छ त्यही बेच्नुपर्छ भन्ने सोचले धेरै प्रयासपछि बल्ल तल्ल मैले गिटार किनेर सिकेँ। त्यो दिन घर जाँदा घरपेटी बाले झन्डै मार्नुभयो।
खुर्को ल्याउ त यहाँ, यो बेचेर पैसा लिन्छु म। खुर्को ल्याउ। ल्याउ भने।
प्लिज।
हेर भाउ, भरेसम्म पैसा दिनु मलाई।
मेरो धेरै सङ्घर्षपछि बल्ल एउटा बारमा गीत गाउने मौका पाएँ र त्यही दिन मैले मेरो हजुरलाई भेटेँ।
मनदेखि गाइस यार, मनदेखि।
मेरो लकी चार्म, जसको विशले गर्दा त्यो दिन मेरो लाइफमा नयाँ टर्निङ पोइन्ट आयो र त्यही दिन सम्राट दाईले पनि मलाई उहाँको कम्पनीमा अनुबन्धित गर्नुभयो। तर हाम्रो व्यवस्था र हरिको पढ्ने रहर, यही कुराले गर्दा 5 वर्षको लागि महिनाको 25,000 लिएर मैले सम्राट दाईसँग सम्झौता गरेँ।
कङ्ग्रेचुलेसन प्रेम। आजदेखि सबै कुराको जिम्मा मेरो, मेरो टाइम अनुसार चल्नुपर्छ। We really need to work hard.
त्यसपछि दिन प्रतिदिन म पपुलर हुँदै गएँ। सम्राट दाईले त्यो रेस्टुरेन्टको स्टेजबाट यो स्टेजसम्म लिएर आइदिनु भयो। बाहिरबाट स्टार भए पनि म थुप्रै सम्झौताले बाँधिएको छु। यही कुराहरूले गर्दा म तपाईँहरूसँग टाढा हुन पर्यो। यसको लागि म तपाईँहरूसँग क्षमा चाहन्छु। र अर्को कुरा जसलाई म असाध्यै माया गर्छु, तिमी यहाँ मसँग छैनौ, तर तिमी मेरो साथ नभए पनि मेरो सासमा छौ, मेरो सासको हर सुवासमा छौ, मेरो हर गीतको आवाजमा छौ, मेरो सङ्गीतको रागमा छौ। मेरो साथ नभए पनि तिमी मेरो सासमा छौ।
भन्नुपर्छ यार। It was just a game.
आजसम्म कसैको आवाजले यो मनलाई छोपेन, तर तेरो आवाजले डाइरेक्ट हान्यो यार, डाइरेक्ट।
आर्या, आर्या, मोटी के भयो यस्तो? पिङ्की के भयो? कसै डाक्टर बोलाइदेऊ न, के भयो यस्तो?
प्रेमलाई फोन गर्न पिङ्की। फोन गर्न फेरि।
Side please, side please, side दिनुहोस्। सर, हामी निस्क्यौँ।
Pretty. Hello Benaju.
Hello Prem, what's up?
I'm good.
कहाँको टुर हो तिम्रो?
मेरो अस्ट्रेलियाको टुरको लागि। अनि तपाईँहरू?
हामी हनीमुन मनाउन जान लाग्यो स्विजरल्यान्ड। अनि तिमी यस्तो अवस्थामा आर्यलाई छोडेर कहाँ? प्रिटी, एकछिन। प्रेम, तिमीलाई थाहा छैन आर्या हस्पिटलमा छ। उसको कन्डिसन क्रिटिकल छ। ऊ आफ्नो जिन्दगीको अन्तिम अवस्थामा छ। अनि एउटा कुरा याद राख प्रेम, माया गर्ने मान्छेले माया गर्ने मान्छेको अन्तिम अवस्थासम्म पनि साथ छोड्दैन।
यो स्टार्सहरूमध्ये सबभन्दा स्विटेस्ट र ब्राइटेस्ट स्टार मेरो अगाडि छ।
के हो, कति महिना?
हामीलाई लाग्छ हामीसँग वर्षौँ वर्ष छ, तर लाइफ कहिले कसरी सकिन्छ थाहै हुन्न। को कहिले बाई भनेर जान्छन् थाहै हुन्न। लाइफ is to short, बाँच्न जान्न पनि एक पलले काफी हुन्छ।
जा प्रेम, जा।
सर, हाम्रो कन्सर्ट के हुन्छ?
Real power of a man is in the size of the smile of a person next to him. Australia जानला मान्छे तपाईँ किन फिर्किँदै हुनुहुन्छ प्रेमजी? केही त बोल्नुहोस् प्रेमजी। प्रेमजी, प्लिज प्रेमजी, के भयो तपाईँलाई?
Sorry. Please. I'm sorry.
अहिलेसम्म आर्या बाँच्नु एउटा मिराकल नै हो। प्रेम, यो सबै तिम्रो कारणले भएको हो। तिमी नआइदिएको भए आर्यालाई अझै गाह्रो हुन्थ्यो।
आर्या,
मैले नै कृष्ण लुकाएको हो तिम्रो। यो जुनीमा हाम्रो माया अधुरै रहे पनि अर्को जुनीमा तिम्रैलाई जन्म दिन्छु।
Promise.
Promise.
सत्य भन्छु तिमी भए सास चल्छ मेरो। हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयौ भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
I love you, Arya. I love you.
Arya! Arya!